गरेर आए, तर मगरहरूको एउटा हिँड्ने निश्चित वे कुन चाहिँ बाटोबाट अगाडि बढ्ने हो, कुन चाहिँ त्यसको एउटा चाहिँ मार्गदर्शक रहने हो, कुन धर्म अन्तर्गत चाहिँ त्यसको पहिचान रहने हो भन्ने विषयवस्तु 125वटा जाति मध्येमा मगर यस्तो जाति बनोस् जो चाहिँ नेपालको संसदालयबाट पास गराएर नेपालमा मगरहरू चाहिँ पहिलो मूलवासी अथवा भूमिपुत्र मूलवासी जाति बन्न सकोस्। अतिथि र विशिष्ट वरिष्ठ लगायत सम्पूर्ण तहबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, मगर सङ्घका सम्पूर्ण तहमा रहनुभएका अनि सबैलाई एकमुष्ट रूपमा यहाँहरू सबैलाई मेरो र म वास्तवमा कार्यरत रहेको मेरो कार्य समिति भनेको चाहिँ नेपाल मगर बुद्ध सेवा समाज समितिको अध्यक्ष, झापा जिल्लाको अध्यक्ष म जयन मगर। म हाम्रो समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार, मिझोर टक्राउन चाहन्छु। सबैजनामा नमस्कार अनि मिझोर। मैले वास्तवमा धेरै कुराहरू समेटेर ल्याएको भए पनि छोटो समय मात्रै भएछ, धेरै समयमा लिन चाहन्न। यो कार्यक्रमको यो तरिकाले हो भने 8 बज्छ होला, भरे 7 बज्छ होला, त्यसकारण म छोटो मात्रै भन्छु। मैले भन्न चाहेको कुरा चाहिँ विशेष गरी हाम्रो मगरहरू धेरै समय अगाडिदेखि चाहिँ मगर समिति गठन गरेर आए, तर मगरहरूको एउटा हिँड्ने निश्चित वे कुन चाहिँ बाटोबाट अगाडि बढ्ने हो, कुन चाहिँ त्यसको एउटा चाहिँ मार्गदर्शक रहने हो, कुन धर्म अन्तर्गत चाहिँ त्यसको पहिचान रहने हो भन्ने विषयवस्तु मगर सङ्घको गाउँ वडादेखि लिएर केन्द्रीयसम्म अन्यल देखिन्छ। त्यस कारणले त्यो एउटा सूत्रधार जसको कारणले एउटै मेलोबाट हिँड्न सकोस् भन्ने कुरो। अहिले अब अघिल्लो केन्द्रीय अध्यक्षको रूपमा पाल्नुभएका ज्यूले पनि उहाँले चाहिँ के गर्नु, ज्ञानबहादुर पुन मगरज्यू, उहाँले पनि चाहिँ त्यो विषयमा भन्नु भएन र विभिन्न भाषाको विषयमा पनि मगर ढुट के विभिन्न खाम भाषाहरू लेख्न लगाइयो। अहिले पनि तपाईँको धर्मको हिसाबमा पनि अबको आउने अध्यक्षज्यूले पनि त्यो पालन गर्न सक्छ कि सक्दैन, एउटा धर्मबाट हिँड्ने मेलो बनाउन सकोस्। त्यसकारण अहिलेसम्म धर्मको पनि एउटा भातृ सङ्गठन भरे यो मगर सङ्घमा छैन। त्यसकारण यसले राजनीति गरिरहेको महसुस भइरहेको छ। त्यसकारण राजनीति नगरोस् भन्ने हो, किनभने मगरहरू विशुद्ध रूपमा अगाडि बढ्ने हो। र अर्को कुरो, वडा तहदेखि विभिन्न माथिसम्म पनि केन्द्रसम्म पनि हाम्रा मगरहरूले चाहिँ नेपालमा 125वटा जाति रहँदै गर्दाखेरि यी जातिहरूले चाहिँ कम्तीमा मगरहरूले आफूलाई जनजाति भनेर सम्झिरहेको छ र मगरहरूले आफूलाई चाहिँ नि भूमिपुत्र भन्नेसम्म अथवा मगरहरूले चाहिँ आफूलाई मूलवासी हुँ भन्नेसम्म त्यो भाषा प्रयोग गर्न सकिरहेको छैन। जस कारणले मगर यो देशमा रहँदै गर्दा यो मगर सङ्घ यति धेरै जनसङ्ख्यामा भएको मगर सङ्घहरू उहाँको अहिलेको अध्यक्षज्यूको कार्यक्रम रहँदै गर्दाखेरि होइन, हुनु त नसक्ला, तथापि यो प्रयास गरियोस् कि जसले चाहिँ नेपालमा सबैभन्दा पहिला 125वटा जाति मध्येमा मगर यस्तो जाति बनोस् जो चाहिँ नेपालको संसदालयबाट पास गराएर नेपालमा मगरहरू चाहिँ पहिलो मूलवासी अथवा भूमिपुत्र मूलवासी जाति बन्न सकोस्। यो कुरोको म यहाँनिर मैले लेखेर त्यो टिपोट ल्याएको छु। त्यसकारण सधैँभरि मगरहरू जनजातिभित्र नअडियोस्, सधैँभरि मगरहरू आदिवासीभित्र नअडियोस्, यसको शब्दको अर्थ बुझेर अगाडि बढ्न सकोस् भन्दै यहाँ अरू अरू थुप्रै छन्, तर पनि त्यो थुप्रैहरूलाई म सम्बोधन गर्न चाहन्न, किनकि समय धेरै लाग्ने भएको कारणले म मेरो यही विषयवस्तुमा खालि दुईटा मात्रै विषयवस्तु यहीँनिर राख्दै यहाँहरू माझबाट ओझेल हुन चाहन्छु। सम्पूर्णमा जहाँ जहाँ जाँदैको मिझोर गर्न चाहन्छु, सबैमा बिदा हुँदाखेरिको मिझोर। धन्यवाद।